अब एउटा पछि तपाईँको अब पाँचटा छवटी केटीहरू आउने एउटा पछि।
कहाँ?
तपाईँको चाहिँ मभिर उता अरवाङ भन्नेमा हेर्नुहोस्।
गुल्मी हो?
गुल्मीमा।
त्यहीँबाट बिहा गरिदिइहाल्नु भयो?
त्यहाँबाट मैले चाहिँ नि बिहा पनि भएको हो। पछि चाहिँ माइजूले चाहिँ घर ज्वाइँ भयो नि भनेर चाहिँ थोरै चाहिँ 3 वर्षपछि थोरै के कस्तो गरेर चाहिँ डुम्बर भएको। ओहो, त्यो ठाउँमा त बाबु, हामी त त्यो चलनमा त झाम्रे बस्ने चलन है।
हजुर।
अब झाम्रे बस्ने चलन। तपाईँको चाहिँ यहाँ झाम्रे बस्ने चलनमा त तपाईँको कस्तो अरे, हाम्रो यस्तो घरमा होइन जाने बस्ने।
हजुर।
अब तपाईँको कहाँ कटेरा छ, कहाँको ओडार छ है।
हजुर।
त्यस्तामा हेर्नु प्रभु जाने।
हजुर।
बस्नु न भन्छ, बस्नु। त्यस्तो ओडारमा जाने।
हजुर।
रातभरि रक्सी को खाऊ।
हजुर।
जमानामा।
हजुर।
अब तपाईँको चाउचाउ बिस्कुट कति खाऊ।
हजुर।
त्यहाँबाट रातभरि झाम्रे गाएर फेरि बिहान चाहिँ आफ्नो आफ्नो घरमा जाने हेर्नुहोस् भन्छ। त्यस्तो चलन त्यो ठाउँमा।
हजुर।
ओहो, भन्छ चेलीबेटी भन्ने हो भने।
हजुर।
त्यो ठाउँमा जस्तो चेलीबेटी कुन ठाउँमा बसियो होला?
त्यहाँ जतिका राम्रो अरू ठाउँ कोही भेटिएन?
भेटिएन। तपाईँको रक्सी त तपाईँको कोठा रक्सी कति खाऊ, 5 रुपियाँ बोतल ल हेर्नुहोस्।
उहिले जमानामा पनि 5 रुपियाँ बोतल?
5 रुपियाँ बोतल।
महँगो रहेछ त।
महँगो होइन, अब तपाईँको त यताको हाम्रो यो ठाउँको लागि त धेरै सस्तो रक्सी त।
हजुर।
त्यस्तो खाइयो, यास बेसरी। त्यहाँका जस्तो चेलीबेटी देख्दाखेरि र त्यहाँको सम्झिँदाखेरि त भर्खर चरा पनि उडेर जान भयो नि जस्तो। अहिले चेलीबेटी त के गर्ने, भेट्नु त म तेर्बो तिर्या मन्छन्, बोलाउँदा नि मुन्टो फर्काउँछन्, गाली दिन्छन्। उठेर त नबोलाए पनि उनै बोलाउन खोज्ने।
हजुर।
उनले नबोलाए आफूले बोलाउँ कि भन्ने जस्तो भयो भने एकदम झन् हँसिलो भएर आउने। उस्तो चलन हेर्नुहोस्। अहिले त के गर्ने अब, बा जमाना उस्तो हो, बा जाने मान्छे उस्तो हो।
होइन, तपाईँको मान्छे बुढो हुनुभयो, मन 15-16 वर्षको भयो।
बा जाने मान्छे उस्तो भइयो, बा चाहिँ अब पैसै सक्यो, बैसै सक्यो जस्तो भएर न कसैले पनि पत्तान्नन्, कोही चेलीहरूले फर्केर नि हेर्दैनन्।
गुल्मी बस घरमा छ सातवटा बिहा गर्ने।
भन्न लाग्यो बेला बल्ल यति भयो भन्नु न।
अब अहिलेसम्म कति बनाउनु भयो?
कतिवटा बिहा गर्नुभयो अरे?
तर म पाँचवटै बिहा गरेको हो। अब बुढीहरू अब एउटा घर ज्वाइँ बहिनी भन्ने छुट्टमार भयो, चारटी बुढी घरै छन् त।
अहिले मिलेर बस्नु भयो सबै?
मिलेर बसेछन्, तर बुढी जति माउली ल्यो उति फाइदा हुन्छ छोरा मान्छेलाई। उति फाइदा हुन्छ। कसरी फाइदा हुन्छ भनेपछि जहाँ गए नि खाना पाइयो। एउटी बुढीले भान्सा गरेर हिँड्यो भने अर्की बुढीसँग गएर, "ओइ बुढी के गर्छौ?" भनेपछि उनले खाना दिन्, आरामले खाना दिन्।
भान्सा खान दिने।
त्यहाँबाट अर्को बुढीसँग गएपछि अर्को बुढीसँग, एउटी बुढीसँग भान्सा खाए, एउटी बुढीसँग नास्ता खाना पाइयो। त्यसबाट नभएपछि एउटी बुढीसँग गएपछि फेरि एकदम राम्रो भयो। त्यस्तो बुढीहरू जति भयो उति चाहिँ फाइदा हुने छ कि।
ओ बाजे। बुढी भएको फाइदा।
फाइदा। एउटा बुढी त कहिले वन हुन्छन्। अब वनवास लागिन् भने पनि खाना पाइन्न।
माया पाइन्न।
माया पनि पाइन्न। अब कहिले राम्रो नराम्रो काममा गएको हुन्छन् नि एउटा जाब बुढी। अब एउटा बुढी र डाँडा जाउँ कि पानी जाउँ कि काना जाउँ। माउले सिनमेट भए त एउटी बुढी वन गयो भने एउटी बुढी घर हुन्छन्। अब एउटा बुढी चाहिँ राम्रो नराम्रो काममा गयो भने एउटी बुढी घर हुन्छन्। त्यो हुनाले सब कुरो चाहिँ राम्रो हुन्छ।
ल, ल, ल। ल, ल, उहाँलाई उहाँ बस्ने। ल, ल। बस्नुहोस् कै। होइन, उहाँ बस्नुहोस् को। यहाँ, त्यहाँ बस्नु, त्यहाँ। त्यहाँ बस्नुहोस्, त्यहाँ।
अब होइन हो, अब बैसोमा बैसो हुन्छ भने अब के गर्ने त, अब चेलीहरू पनि सबै आफ्नै जस्तो मानियो, अब स्त्रीमित्र नै आफ्नै जस्तो मानियो। हजुर। अहिले त अब बैसो नि सकियो, पैसो नि सकियो। अब चेलीहरूले नि को जस्तो मान्न लागे, अब आफ्नो मान्छेले नि यो त कहाँको के को आयो, के आयो भन्ने जस्तो लाग्यो। के गर्ने? अब बुढीले छोरा लागे।
ल, तपाईँको माया कमी भएछ क्या?
होइन।
अब
उहाँको बुढी जस्तो त अब तपाईँको चाहिँ कहीँ छैनन् क्या। त्यसरी मिलेर बसेको।
मेरो बुढी जस्तो त
अरू बुढीहरू?
अरूको बुढीहरूको लागि त मेरो बुढी जस्तो त यो अरू ठाउँ त होला, तर मेरो चाहिँ डोगारीदेखि यो खोलामा छैन।
पाँचवटा बुढी मिलेर बस्ने भने भन्नु न।
सानोतिनो कुरो होइन नि त, चारवटा बुढी बसेर मिलेर बस्ने।
पाँचवटा।
पाँचवटा बुढीका कतिवटा छन् जेठान नानी छोराछोरी?
छोराछोरी कतिवटा छन्?
छवटा छोरा छन् अब।
छवटा छोरा? हजुर।
अब कोही औला बौला जस्तो भए पनि कोही छोरा सचेत छन्। जब एउटो छोरो त गाह्रोले नि खान्छ, भिरले नि खान्छ, एउटै छोरो हुन्छ काम लाग्ने।
हजुर।
एक छोरो के छोरो एक आँखो
भन्छन् के र? तर एउटै छोरो हुन्थ्यो भने खतमै हुन्थ्यो। छोरा माउले छन्, तर माउले छोरा छन्, केही टेन्सन छैन मलाई त।
अहिले हजुरसित कुन छोरा हुनुहुन्छ?
मसित मेरो लागि बुढी पनि सबै छन् मेरो साथमा, छोरा पनि मेरो लागि अरूभन्दा त मेरो लागि सबै साथमै छन्।
हो, राम्रो।
मेरो छोरा सबै
चारवटा बुढी सँगै बसेपछि कहाँ
होइन, चारवटा बुढीलाई चारवटा चाहिँ दोछान चाहियो, चारवटा कोठा चाहियो नि त्यो।
ल, एउटै लामै लोबेट राख्नु भएन?
अब पहिला अब लामेरो लुमेन भयो है, सबै सुत्यो। तर अहिले के हुन्छ, अब चारवटा बुढीबाट चारवटा के चाहिँ छोराछोरी नाति नातिना देखिएपछि त चारवटा बुढीलाई चारवटा कोठा चाहियो, बुढालाई एउटा कोठा चाहियो, पाँचवटा चाहियो। त्यो लाम्रो लुमेरो गर्न नमिल्ने रहेछ क्या। नानी त
रुनु परेको छैन, अब उठिजाँदा त ओहो, त्यो मात्रै चाहिँ बुढी भन्ने भए मिठो।
त्यो त भन्दैनन्। तर उनको मनको सोचाइ त बुढीहरूले भन्दोन्, सोचाइमा त, तर देखाइमा त त्यो भन्दैनन्।
त्यसो भने पहिला लोबेट लामै राखेर चारवटाकै बिचमा।
म त हो, एउटा बुढीबाट जाने, अब दुईटा बुढी हुने मान्छे जाँदाखेरि झगडा भयो भन्छन्। म मेरो बुढी मेरो एकै फेर चारवटा बुढी साथमा राखेर पनि लग्रानी भइनँ, झगडा भइनँ, माया गरेँ मलाई बुढीहरूले। प्यारै गरेँ।
तपाईँले गर्नु भएन माया?
मैले नि माया गरेँ नि। बुढीको माया मसँग भयो, मेरो माया बुढीसँग भयो।
जस्तो हुन्छ नि त नि।
कडा कडा बलियो हुनुहुँदो रहेछ तपाईँ त।
हजुर?
बलियो।
बलियो त म होइन। अब के गर्ने त, अब भेडा बलियो जे हो, ग्वालै हो मान्छे। अब के गर्ने त, अब सधैँभरि बुढी साथमा बुढीको काखमा नि बसिनँ। अब एक फेर आउने, अब जाने, अब बुढीहरूको काखमा एक फेर आउने, सबै बुढी काखमा बसियो।
फेरि बलबल आउँछन् बुढा भनेर फेरि राम्रो गर्ने भन्छ।
बहुत राम्रो गर्नुहुन्छ।
राम्रो मेरो लागि त बुढीहरूले राम्रो गरेर मैले त्यसै राम्रो गर्छु।
सबभन्दा माया लाग्ने बुढी कुन चाहिँ?
होइन, मेरो लागि मेरो दसौँले बराबरी छ। मेरो लागि सबै बुढीले मलाई माया राम्रो गर्ने, मैले पनि चारवटै बुढीले एकदम राम्रो माया गर्ने।
होइन, पाँचवटाकै एउटा त गएको।
पाँचवटा बुढीमा मायाली थिइन् बुढी।
गएको वाला?
गएको वाला नि डरलाग्दो मायाली थिइन्, तर चाहिँ गएको बुढीलाई चाहिँ नि उसले माइजूले छुटुम्बार गराइन् क्या।
डरलाग्दो माया।
मायाली थिए बुढी, माइजू रक्सी खाने जिरिया रहेछन्।
हजुर।
तर माइजूसँग चाहिँ अलिक मिल्न नसक्दाखेरि बुढी चाहिँ छुट्याइदिन् ल माइजूले।
गुल्मीको तिराट नानी छैन?
उहाँसँग बच्चा भइन, 3 वर्षसम्म सँगै बस्यौँ, 18-19 त भैँसीसँग सँगै बस्यौँ।
18-19 त भैँसीसित?
भैँसी अब तपाईँको 10 आठवटा चाहिँ दोना लौरे बयाना गरेर दुनियाँ संसारलाई थाहा भएको कुरो। 3 वर्षसम्म बसेर नि उसलाई बच्चा भइन नि, उसको किस्मत त्यहीँसम्म भइसक्यो। त्यस्तो भयो।
गुल्मी कुन ठाउँ अरे बसेको?
तपाईँको चाहिँ मबिर उता जुगिना भन्नेकोबाट बिहे गरेको थिएँ।
हजुर। तपाईँले कहिले बिहा गर्दा झगडा गर्नु भएन?
गरिनँ, झगडा सगडा लगडा केही गरिनँ। मेरो चाहिँ अब उतिखेर जमानामा चाहिँ 15 रोपनी जग्गालाई 15,000मा ल्याएको थिएँ, पास गर्दा चाहिँ 17,000 फेला पारेको थियो।
हजुर।
तर चाहिँ मेरो चाहिँ 15 रोपनी जग्गा छ, अझै पनि छ, उसको ठाउँमै छ।
गुल्मी?
गुल्मीमा छ, मबिर भन्ने जग्गा ठाउँमा मेरो चाहिँ 15 रोपनी जग्गा।
कसको नाममा छ?
मेरै नाउँमा छ।
अनि किन जानुहुन्न त हेर्न?
म अब बाले भो गौचरण गराइदिए छोरा, यस्तो छुचो समाजमा भो एक फेर गौचरण गराइदिए नि, मेरो सम्पत्ति टन्नै छ भनेर बाले भन्नुभयो कि र, त्यही भएर मैले हुन्छ भने छोडिदिएँ।
पास दिनुभयो?
दिएको छैन। एउटा खले दमाईलाई कजाइ खा भनेर छोडिदियो, त्यहाँदेखि जान मेसै परिन। पास दिउँ बा, गएर मोलमाल गरौँ भन्दाखेरि बाले भयो, त्यसो जब कति कति के के भयो भने।
अब त जानुस् के रे, होइन, लालपुर्जा तपाईँसित छ भनेपछि त।
मसँग छ लालपुर्जा त।
बाँझो बसेन, कमाइ भनेपछि उसले कमायो।
कमाछ, खाछ।
ल, गएर बेच्ने भयो भने त राम्रो, यहाँ त चारवटा बुढी त माइजू त एकदम खुसी।
बुढा जिन्दगीमा नभए खुसी हुनुहुन्छ ल।
जान्छु, जान त जान्छु त भन्छु, उसारै पार्न केही जान नि उसार पाएको छैन।
ल माइ।
कस्तो भयो, कमाउने मान्छे, अब जग्गा कमाउने मान्छे खले दमाई भन्ने हुन्।
उसले बाँझो राख्ने छैनन्, दमाई भयो भने।
दमाईले मोज गरे तपाईँको जग्गामा?
हजुर?
मोज गरे दमाईले?
मलमाल भएको छैन, बाटाले कति खायो, बाटो रोड नाफेको
मान्छे तेरो कुरा त बुझ्दैन नि त उनीहरू त। नेपाली युज गर के अलिकति।
होइन, नेपाली नै भनेको, दमाई भनेको नि।
अब दर्जी भन्छ।
दर्जी भन्दैन, खले दमाई भन्ने के रे अब जमानामा।
दमाई चाहिँ भन्छ।
जापान।
दमाई चाहिँ भन्छ, आज दर्जी भन्ने, अब दर्जी
समरी।
दर्जी छोरीहरू पनि फेरि कलाकार, कलाकार भन्ने पनि कुरो सिक्छु।
त्यस्तो गरेर उठेर चलन अब होइन।
मामाले कहाँ कहाँदेखि बिहा गर्नुभयो?
मैले भन्छ अब सुरुमा अब मराङ गरेँ।
मोराङ। हजुर।
दोस्रै।
कति वर्षमा बिहा गर्नुभएको?
मराङमा 22 वर्षमा बिहे गरेँ।
हजुर।
अब 26 वर्ष अवस्थामा कुटुम बिहे गरेँ।
हजुर।
त्यहाँबाट त कति वर्षको भयो थाहै भएन, अरू बुढी ल्याउँदा त।
अरू कहाँ कहाँ गर्नु त?
भयो, भयो।
अब तपाईँको अब
तपाईँले बिहा गरेर जाँदा जन्त लाँदा माइजूहरू लगेर जानुहुन्थ्यो कि नै पहिला पुराना माइजू? नयाँ ल्याउ। लगेको।
लगेको।
माइतीले केही भन्नन्?
ऊ अब रोटीपोली गर्ने उनै बुढी भए त अन्त, पहिला बुढी त भए त अन्त अब को बोलाउनु त? अब होइन, रक्सी पार्ने, अब रोटीपोली गर्ने नयाँ बुढी, पुरानो बुढी भए, नयाँ बुढी मान्छे।
सौता हाल्दा झन् खुसी।
खुसी नै भए, लग्रा झग्रा के।
हजुर।
मिलापी छौँ, मिलाप छन् भने त।
तिनी झङ्गा झुङ्गुरी गरेको भन्ने कुरा अझै हामीले सुनेकै छैन।
मिलापी छौँ, मिलाप छन् मेरा बुढी भने त कुरो सही त बोलेको।
बुढी पनि मिलाप हुन्।
के भयो केटा?
यसलाई सँगै लाग्छ।
खुसी लाग्यो।
अझै मनले जम्की जम्की 15-16 वर्ष एउटी बिहा गरौँ भन्ने मान्दैन।
होइन, म त भर्खरको 10 वर्ष बच्चा जस्तो सोचाइ लाग्छ। चेलीहरूसँग जाने हो भने त्यही त सोचाइ त त्यस्तै हो कि उयो। अब म त बुढो भई कपाल सपाल फुल्यो। तर यो मन पटक्कै फुल्दै फुल्दैन। हजुरहरूलाई कस्तो हुन्छ? होइन, अब होइन, अब बान्जाहरू, ज्वाइँहरू, अब सबै, होइन, सबै यत्रो सालाहरू यहीँ हुनुहुन्छ, माइतीहरू यहीँ हुनुहुन्छ, अब इस्टिमेट त सबै यहीँ हुनुहुन्छ। हजुरहरूलाई कस्तो सोचाइ लाग्छ?
हजुर।
मलाई त भर्खरकै 10 वर्ष बच्चा जस्तो सोचाइ लाग्छ ल। उही हो कि मेरो सोचाइ।
सबै हो। सोको।
सोचाइ त त्यति।
भरे कुरो सिद्ध्याउनु भयो। यो कुरो त
घर मेरो लेले रुन्छ मन दिल बुझाउ केले।
जमानामा रोज के अरे दोहोरी नि दरगाउनु भयो?
अब होइन, म यो डोरी गीत त हो, तपाईँको यस्तो डोरी गीत त म गाउँघरमा त्यति परिनँ, तार तारा धेरै नि यस्तो डोरी गीतहरू
सम्पर्कै हुन सकेन के, म्यासेज आएछ, त्यो खाता नम्बर दिनु न, म ट्रान्सफर गरिदिन्छु।
परेँ म त यस्तै यस्तैमा त।
ज्यू।
म तपाईँको कुरा नसुन्नु, यस्तै यस्तैमा परेँ। अब दोहोरी गीत गाए नि तग्रा, दोहोरी गफ गाए नि तग्रा।
खाता नम्बर पठाइदिनु के? मैले बिहानै भनेको त्यो भाइले।
यस्तै यस्तै त तग्रै हो, चेलीबेटीसित बस्न हाँस्न गर्न नि तग्रा।
ल, म भर्खर ट्रान्सफर गरिदिन्छु नि।
चेलीबेटी भनेपछि हुरुक्कै।
टावरै काम गर्न अनि।
अझै नि?
अझै पनि। नाति नातिना देखेर पनि चेलीबेटी देखे त म त हुरुक्कै। हुरुक्कै। नाति परै देख्ने हो त। अब चेलीबेटी परै देख्ने। त्यस्तो हो त।
अझै नि बिहा गरौँ भने दुई चार त आँट्नुहुन्छ। आमा हो।
कसिएर आउने भए त म त नाइ त भन्दै भन्दिनँ।
सबभन्दा सजिलो सिस्टम अहिले त।
मेरो त अब
यता म यही कुडुमै छु, नेटवर्क नै लाग्दो रहेनछ कि यता त।
यता रहेछ फेरि अर्को।
हजुर।
तपाईँको कतिवटा हुनुहुन्छ नि बुढी?
10वटासम्म आँटेँ।
घर आउँछु छोरी।
घर आइनन्, बिचमै हातको लौरी हातै खोज्यो, बाटै खोज्यो।
हजुर। घरमा कतिवटा राख्नुभएको छ?
पक्का बिहा गऱ्यौँ, 28 वर्षमा बिहा गऱ्यौँ।
एउटी बुढी ल्याएको छु, अब एउटा छोरी पाएको थिएँ, त्योबाट त्यो छोरी मरी, त्यो अर्को मरी।
ए, म आउँछु अनि जाने ल।
हजुर।
बुढी त सकट छे, अझै कोही पाउनु छे, म अलि दुई नपाउने जस्तो भइसकेँ।
भोलि खेल्दैछौ? ल, ल, ल,
के अरे, बिहा गरेका त कति रे?
भाइ, मलाई फोन नम्बर चाहिँ भएन त्यो।
10वटा।
गर्नु न, खाता नम्बर म ट्रान्सफर गरिदिन्छु के।
जम्मा एउटी मात्र छे, सब मरे।
अरू सब मरे? 10वटा बुढी मध्ये।
मैले एउटा मैले त बैँसी बैँसीमा राँडा बनाउने चाहिँ
त्यो दिन त भाइ म गरिदिन्छु, अनि त्यहाँ कन्टिन्यू चार पाँच टिप्पर छ है, सब भेजाली।
बैँसमै धन्नै राँडा बनाए, 10वटा नलैबाट।
10वटा आनेमा कोही बाटोसम्म आएर छोडे। कोही चाहिँ ल फल्ना दिनै भन्दा मानेनन्, गर्दाखेरि त मेरो बुढी पक्कै होस्। तँ चाहिँ मानेनस्, ल तेरो फल पाइस् भने। जम्मै गयो माटो।
कतिवटा छोराछोरी हुनुहुन्छ नि हजुरको?
हजुर?
हजुरको कतिवटा छोराछोरी हुनुहुन्छ?
छोराछोरी त हामी त बगाले भयौँ, हामी भाइ भाइको कुरो।
होइन, तपाईँको के छोराछोरी कतिवटा हुनुहुन्छ?
छोराछोरी त्यति त एउटा छोरी भएर त त्यहाँ के भयो, त्यहीँ त्यस्तै भयो।
त्यहाँदेखि अरू हुनुहुन्न?
एउटा छोरी धर्म छोरी भएर ल्याएको थिएँ, त्यो छोरी मुटु चिरेर अपरेसन गरेर पोहोर मरी, तरी मरी भदौमा।
हजुर।
मरी, एउटा छोरी यता मरी।
अब हेर्के त अरू सबै छोड, अब त्यही हेर्ने झोला बोक, क्यामेरा बोक।
आमा त भने बुढी फेरि टकरा टकर छ।
फेमस भइन्छ नि दाइ, यस्तो हाल्ने नि त रातो रातो रातो।
सुन्नुभयो?
हजुर।
अझ बुढीले गीत गाउने भने भर्खर रुवाई पारिदिन्छ। म त अब रुवाई पार्न सक्दिनँ।
तर अझै चाहने नि आएपछि बिहा गर्नुहुन्छ?
बुढी त्यसै छ, म त अलि अब लिएर के गर्ने, पाप लाग्छ।
काम हुन्न।
भइहाल्ने काम त होलो जस्तो मारे काम गर्छु, बाँच्छु। खाना नि खान्छु। कोही ओछ्यान बिसार लगाइदिए बुढी भन्छु, कहिले लगाइदिन्छ खुसी भयो भने, कहिले लगाइदिन्न। त्यसैले म आफै बिसार।
के गर्दा खुसी हुनुहुन्छ त्यो?
त्यहाँबाट भने कसै त्यो खुसियाली भयो भने बिचरा सेट्ट लगाइदिने लौ बुढा भन्छ।
यो बुढा यति यति एक च्वाप खाऊ, एक च्वाप खाऊ, गाडीगुडी गरेर सुत भन्छन्। कि भनेनन्?
कि त खुसियाली पऱ्यो भने
खुसी खुसियाली कसरी हुने?
खाना नि दिन्छ, त्यहाँ बिछाना लगाइदिन्छ। खुसियाली भएन भने त ल त आँठालाई त्यो खलास, तेरो स्वास्नी कति कहाँ हुन्, कहाँ छन् हौ, तिनी स्वास्नी लिएर खान दिन्छन् भन्छ।
रिसाएको बेला पनि त्यो भन्नुहुन्छ?
मैले ल्याएको छैन, घर ल्याएको छैन, तर कनिजो मन ल्याऊ, 28 वर्षमा त आगी होस्, त्यही चाहिँ तँ बुढी। दिने भए दिए, नदिने भए थुर्छु भन्छु त, दिन्छु बुढा, दिन्छु, दिन्छु भन्छ।
तेरो बानी बिग्रिएको मलाई के गरेनन् भनेनन्?
खाना दिन्छु, खाना दिन्छु, दिन्छु भयो भन्छ। कुरो सकिसक्यो भने।
हो।
बुढा र बुढी जस्तो प्यार त अर्को
हुन्न के? बाहिरकासित पो हुन्न, होइन?
आफ्नो बुढी र बुढा जस्तो प्यार त अरू हुन चाहिँ हुन्न त बाबु।
बाहिर अब बाहिरको त अब प्यारो त हुन्छ नि, अब एकछिनको लागि प्यारो हुन्छ नि क्या। साह्रै प्यारो हुन्छ। बुढी जस्तो कहाँ हुन्छ नि?
तपाईँको त बुढी होइन, बुढीहरू।
अब मेरो त बुढीहरू त अब घरको अब चारटी बुढी प्यारै छ घरमै छ। अब बाहिर जाने जाने के कहाँ बाहिरको के कुरा, बाहिरको अब धन पैसा सम्पत्ति खाने एकछिन लागि यो प्यारो हो।
हजुर।
घरको बुढी र बुढी भन्ने जस्तो
फेरि के भन्छु बाबु, ल बुढी आफ्नो यानो माया गीत गाउनु पऱ्यो भन्छु, यानो माया देख्नु, त्यहाँबाट चुट्किलो काम लक्क मर्न स्याको 15 वर्ष उमेर आएको छ तँलाई भन्छ त फेरि च्याक खोज्छु।
अझै नि रोदी गाउनुहुन्छ दोहोरी?
त्यस्ता कलाकार कला भन्ने त्यस्ता गीत गाउने मैले हरेक त्यति गाउँछु। तँ 15 वर्ष उमेर आएछ, तँ क्याको बुढो हुनुहोस्, त्यो गाउँल्याको बुढो जस्तो होइन, तेरै बुढो।
गाउँ।
अनि त्यो कुरा होइन म त भन्छु।
तपाईँले त्यस्तो भन्नुहुन्न दोहोरी गाउँदा?
अझै त मलाई भन्दैनन् त्यो त।
गाउँलेको बुढो भन्दैनन्?
भनेको छैन बुढो, त्यो त मलाई भनेको छैन।
अझै उमेर छ।
मेरो उमेर छ।
हेर्नुहोस्, 15 माइला उमेर भई सुन्नुहोस्, त्यो मैले त आँटा केटी अन्त तिनी बसेर उनले खुवामा खाइदिए भने हुन्थ्यो, के गर्न जान्, जम्मै मर्छ नि फेरि। यो मरिछैन। अब बुढी भने
तिम्रो भात पाएर कसले खानिदिन्छ त नि? तिमी मरिनमा तिम्रो भात कसले खान्छ?
नचाहेको कुरा गर्छु कि।
त्यो नमर्ने कारण के हो भने तिम्रो भात पाएर खाने नि, आगो ताप्ने, यसो कोही बेला।
सट्ट बुढी चाहिँ मलाई मिठा मिठाले जाँड पनि अलिक मिठोले रक्सी पारेर बुढी खानै पऱ्यो यार भन्छु। अन्त त पक्टुन बुढा भन्छ, कति बेला कति बेला यस्तो जाँठलो खाने।
अन्त एउटो बुढीले अन्त त्यति भनिन् भएन, अब एउटो बुढी छोडेर जानु नि कहाँ जानु, होइन त?
जानु कहाँ जानु?
कहाँ जानु?
फेरि अर्कोले चाहिँ बल्झायो भने त गाडी बुढेसकालमा गाडी फल्ना मर्या टुरा भन्लान्, फल्ना मर्याकी टुरी भन्लान्। त्यो होत्ती देखाउनु चाहिँ बरु एक जमान दो जमान खायो, मऱ्यो।
मऱ्यो।
भइहाल्यो। मऱ्यो डोमी राजा भनेर मैले आलाई गर्नु।
हो र।
टकर छु गाडी होल्नु टकर छु, होल्नु टकर छु, कोदालो खन्न बाउँसो खन्नु टकर छु बढी त्यहाँ पनि।
अझै नि कोदालो बाउँसो हलो जोत्नुहुन्छ? ओइ आमा, कति वर्ष हुनुभयो?
70 पुरा भएँ। अब 71 वर्षमा अब भत्ता मुभी लेखाउनु भने त अस्ति 70 पुरा हुनुभएछ, गाविसमा 70 पुरा हुनुभएछ र 71 वर्षमा मैले तपाईँले पाउनुहुन्छ भने त्यहाँबाट आएँ।
अझ भत्ता पाउनु भएको छैन? ए, अब त भत्ता खाने दिन त आइपुग्यो।
तपाईँ कति वर्ष हुनुभयो?
म अब 50 र चाहिँ 4 वर्षमा लागेँ।
होइन।
चल्न।
यसो भत्ता खाने भए त बाँच्ने, भत्ता मुभी खाने भएपछि मर्ने हो त आइसक्यो। भत्ता खाने भए त बाँच्ने, मुभी खाने भए मर्ने।
त्यति पुग्यो, तर मलाई सोचाइ त गर्छ, भर्खरको चाहिँ 10 वर्ष बच्चा जस्तो सोचाइ लाग्छ, केराइ जस्तो।
त्यसै लाग्छ।
भाइको खेल्न मन लाग्छ अझै?
सोचाइ त्यसै लाग्छ बाबु।
केराइ।
तपाईँलाई पनि त्यस्तै लाग्छ?
त्यसै लाग्छ मलाई।
भर्खरको केटाकेटी जस्तै।
झलक्क देख्दा झलक्क झल्कियो, टलक्क टल्कियो, त्यस्तो त आउँछन् सबै कला भन्ने।
आउँछ, आउने चाहिँ।
झलक्क झल्किँदा र टलक्क टल्किँदा त त्यसै चोक्क मै खान जस्तो हुन्छ।
कागै कागै होइन त?
उमेर सुमेर छैनन्। त्यो यो नजरको र यो मनको माया भन्ने चाहिँ, त्यो नजर भन्ने अलिक झुट्टा भन्ने कारण त्यो हुन्छ क्या।
छिटो जन्मेछु भन्ने हुन्छ क्या बेला बेलामा?
हजुर?
छिटो जन्मेछु भन्ने हुन्छ क्या अचेलको जमाना हेर्दा?
छिटो अलिक ढिलो जन्मिनु पर्यो नि जस्तो लाग्छ।
अचेलको जमाना हेर्दा।
कति राम्रा, कति कति सुन्नुहोस्
पछि जन्मिया भए त, उसो कुरा नसुन्नु, पछि जन्मिया भए त कति कति चाहिँ अब देख्दा यस्ता रोजगारी आउने रहेछन्।
उमेर पनि
यस्ता चाहिँ देश फेरिने रहेछन्, कासन फासन फेरिने रहेछन्।
त्यस्तो देख्दा त गाडी के होला होला गाडी सक्क मै खान पाइन हुनु जस्तो हुन्छ।
अचेलका देख्दा? अझै नि?
अझै नि।
भर्खरका 15-16 वर्षका देख्दा? ओहो, पासी खाइदिनुहुन्छ।
त्यसो गर्दा त के गर्नु गाडी, यो उमेरले गरौँ। अब चाँडो किन जन्मे, ढिलो जन्मे, अघि भरेल भन्छ, ढिलो जन्मेबाट यो 15 वर्ष केटी काम किन भन्ने मन पो हुन्छ।
उतिखेर अहिलेको जस्तो राम्रो हुन्न थिए?
हजुर?
उतिखेर अहिलेको जस्तो राम्रो हुन्न थिए?
उ बेला नराम्रै थिए, नराम्रो थिए, त्यस्तै गरेँ। अब त्यो नराम्रो ल्याएको छैन, मेरो बुढी राम्रै थिए।
हजुर।
राम्रो लेखेर लिएँ, टक्क मै खाएँ दुई पालि गालामा, ल हिँड बुढी ल हिँडिहालेँ।
मै खाएर ल्याउनु भयो?
छोरी थियो मेरो त भयो नि। छोरी थियो मेरो त भयो नि क्या। लु त्यो छोरी लगाउँ, अब छोरा छोरी नहुनु, मैले चाहिँ कन्या हुँ, 28 वर्ष भएमा ल हिँड बुढी, म छोरी बोक्छु, तैँ हिँड भन्दाखेरि छोरी बोकेँ। बोकेर ऊ हिँडे। हिँडिसकेपछि बाटोमा आएपछि फेरि बाटो लौरी बाटो खजान खोजेँ आमा छोरीले। त्यसो गर्दाखेरि त्यहाँ होइन, होइन भाइ, होइन, होइन भने त्यहाँबाट बुढी ब्याङ्क पुल्टा छाडेँ, यता पट्टि छाडेँ, त्यहाँबाट बजारमा गएँ। त्यहाँबाट चुरोट खाने उनीहरूलाई चुरोट किनेँ, त्यहाँबाट त्यो नानीहरूलाई लुगा किनिदिएँ, त्यहाँबाट बुढीलाई जुत्ता चप्पल किनिदिएँ, त्यो नानीलाई जुत्ता चप्पल किनेँ। त्यसो गरेर आउँछु भन्दा त ओर त्यो मिलबाट ओर अब ओडार परामा बसेका छन् आमा छोरी, भदौ मासको पानी भदौमा जाने।
हजुर।
त्यहाँबाट ओडारमा बसेका छन्। म त नदिक्कर होटल ठेलामा गएर बस्नु है भने त ओडारमा बसेका छन्। त्यो मुसलधारे पानी अब खोल फट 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 त्यो हुँदा फेरि खोलो, लुगुर भने खोलो, तिनी टमान खोलो, सब बोक्छन्। त्यहाँबाट एक्कासी त्यहाँ उयो भन्दा त ऊ त्यो त्यसको हात देब्रे चल्ने चाहिँ मलाई के थाहा, अब मन पर्यो लिएँ। त्यहाँबाट यति हान्दा त छट्याङ छट्याङ आयो। त्यहाँदेखि फेरि आउँछ, त्यहाँदेखि उड्यो, फेरि अर्को चोट हान्यो। त्यहाँबाट हेरेँ गएँ गएँ। त्यहाँ अर्को चोट हान्थेँ। त्यहाँबाट फेरि केले हान्छ यो। फर्केर जाउँदा त हाँस्या छन् आमा छोरी। गएर ल चुरोट सल्काइदिए बुढी। खन मेरो भिर्काको माटोको बान छ, चुरोटहरू लाइटर सलै यहाँ छन्। म त हात चिसो भयो, यो सल्काइदिए बुढी भने त यस्तो जाँदा चुरोट खान्छ नि किन आउँदा? त्यसो पनि यस्तो चुरोट खान्छ त मन कसलाई पर्छ? यो सल्काइदियो भनेर।
त झिकेर त्यहाँबाट आगो पार्ने सल्काइदिएँ। त्यहाँदेखि मरेपछि मुखमा पोलिस्, आज चुरोटमा सल्काइदियो। त्यहाँबाट लिएर घोसाली ठ्याङ्ला लिएँ। घोसाली ठ्याङ्ला उम्लिएर त त्यो घोसाली ठ्याङ्लीले त ल नास्ताहरू खाजाहरू बनाउनुहोस् दिदी भने। खाँदा खाँदा खाएर त 1000 रुपियाँ दिएँ। दिएँ, त्यहाँ त्यो उसलाई चाहिँ आमा छोरीलाई दुध दिएँ, मैले रक्सी खाएँ, दुई बोतल जति खाएँ। त्यहाँबाट लौ त कति हो दिदी भनेर त 1000 रुपियाँ दिएँ, फर्काउनु भनेर। यत्रो लिलिया त्यो छन्तेनले त दिएन के।
को छन्तेनले हो?
यो घोसाली ठ्याङ्ला कि यो बुढी लङदेखिबाट।
हजुर, हजुर।
घोसाली ठ्याङ्ला। त्यहाँबाट दिएन रे दिदीले त्यहाँ मलाई दिदी भन्थेँ, उसले भेनाजु भन्थेँ घोसाली ठ्याङ्ला। दिएन के र, म त कस्तो बुद्धि कमाएँ। उँधो पाल्पा तानसिङ जान्छु, गएर रक्सी ल्याउनु दिदी, म यहाँ खुल्ला गर्छु र भन्छु, सक सक खान्छु, जान्छु, ऊ आउँछु सर। त्यसो गरेर मैले त कटाएँ गाडी।
कति रुपियाँ बोतल थियो त्यतिखेर रक्सी?
त्यति बेला त कति, 5 रुपियाँ बोतल।
5 रुपियाँ बोतल र त्यसो भने त धेरै खाए भए त 100 रुपियाँ खानुभयो होला नि।
गर्दा गर्दा त्यो बुर्जी गर्ने बाबु, त्यो बुर्जी गर्ने के त्यो।
कति वर्षमा?
28 वर्षको।
होइन कि कति वर्षमा 1000 रुपियाँ पूर्ति गर्नुभयो?
मैले 5-6 वर्ष हिँड्दा पूर्ति गरेँ।
5-6 वर्ष हिँड्दा।
सिगार ल्याउनु दिदी, सिगार ल्याउनु दिदी भन्छु, सिगार हालिदिन्छ। हुने यति ल्याउनु अलि धेरै त्यो भाउ तिर्नु म दिनु दिनु, अलि ल्याउनु भन्छु। हालिदिन्छ, त्यहाँबाट खान्छु। त्यहाँ रक्सी एक कौली एक गिलासले हुन्न, 2-3 गिलास पो खान्छु भाइले खान्छ भन्ने थाहा छ अरे तपाईँलाई। ल्याउनु भन्छ 3 गिलास, 2 गिलास, 3 गिलास, 2 गिलास सक्छु नि।
अरू काम त बिगार्नु भएन।
हो, अब होइन, अरू के काम बिगार्नु?
त्यसरी
ल, उता त तपाईँले दिदी भन्ने, उता त भेना भन्ने भनेपछि त।
काम बिगार्नु भएन। त्यसो गरेर।
भनेपछि त्यो 1000 रुपियाँ पूर्ति त गर्नुभयो।
पुरा गरेँ, पूर्ति गरेँ।
अझ बढी नि भयो होला।
अझ बढी, अझ बढी नि सुँगेँ यहाँ।
औ, यहाँ जोड्दाखेरि त बढी नि गरिदियो, पछि त के त त्यो खाने मान्छेले त खानु।
अब यो मान्छे दिने होइन भन्ने कुरा।
दिनुहुन्छ, हुन्न भन्छु, ठर्काउँछु। हुन्न, हुन्न, छैन, छैन। छैन भने होइन। अर्को ल्याउनु छ, म पैसा दिन्न क्या भन्छु, यसो यसो ब्याग पर्स खोलिने गर्छु। त्यहाँबाट टक्क टक्क खै दिदी, म सक्छु भन्छ।
5-6 वर्षमा 1000 रुपियाँ पूर्ति भयो।
हो। अझ बढी खाइदिएँ।
पछि दिनुभयो कि नै पैसा पछि पछि?
दिएन।
माग्दा त मागेन हुने नि।
माग्न हुँदैन, मागेन मैले नि त्यो, मैले त मागेको छु, मागेको छु। अब खाएको छु, हिँडेको छु।
उनलाई थाहा छ, मनमा यति कटाउने छै छ भन्ने उनलाई थाहा भयो होला। अब यिनले धेरै लाभ पछि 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 त अब रक्सी खाने जरिया भयो, यिनले त एकै रातमा सुँघाइदियो 2-3 हजार त। के गर्ने अब, के गर्ने?
रक्सी दह्रो खानुहुन्थ्यो?
अझै पनि दुई बोतल, तिन बोतल माथि पनि। एक मान रक्सी दसैँ बुढीले उतारिदियो भने त्यो खाएरै सक्छु। अरू यहाँ यानमा झिक्छु भने चुट्किला गाउँछु। मन कसरी बुझ्छ त्यसरी बुझ्छ। त्यहाँ अँ, एक्लै गाउँछु।
एक्लै गाउनुहुन्थ्यो यानी माया?
ओखा,
सबभन्दा मनपर्ने यानी माया कुन हो?
उही पुरानो भारतको यानी हो, त्यही हो, त्यहाँ चुट्किला फुट्किला, चुट्किला फुट्किला।
एउटा मिल्छ भने एउटा गीत घन्काइदिनुहोस् कि हामी सुन्छौँ।
चुट्किला फुट्किला आउँदाखेरि त्यसै फुट्किला, त्यस्तो कुरो गर्न मिल्छ। हामी यस्तो बिरङ्गी मान्छे, त्यस्तो मान्छेको कर्म भने यस्तो रुख हो।
ओहो, अन्त फेरि त्यसो गर्दाखेरि धेरै खाएपछि तपाईँले झाउ नि झिकी जस्तो गरिदिन्छ नि, उसले अलिक बढी भयो भने जस्तो।
होइन, आउँछन् र झिक्नुहुन्छ कि त्यत्तिकै झिक्नुहुन्छ?
अब रक्सी खाए त आउने भयो नि त। नआउने न आउने भयो नि त। रक्सीले गर्दा।
मेरो दिदीले चाहिँ रक्सी यति दिए त यो लागु खटाउनुहुन्छ चाहिँ सब खटाउनुहुन्छ।
यानी माया गाउन मिल्दैन?
हजुर?
यानी माया गाउन।
मिल्छ र अलि राग हान्न।
भर्खर रक्सी खाएपछि आउँछ।
रक्सी खाएर ओरेपछि झ्यारझ्यार गर्छ र बुढो भएपछि त्यहाँबाट आउँदा आउँछ भनेर आउँछ।
हामी त गाउन लाग्नुभयो कि भने।
यसरी आउँछ।
तपाईँले पनि गाउनुहुन्थ्यो नि माया?
बुइसो त गाउँथेँ।
नामले होइन बोक्छु मैले फिता भनेर गाउँछु मैले।
बेला बेलामा एल्बम निकालौँ, यसो गरौँ भन्ने हुन्न?
हुन्छ, त्यस्तो कला बनाउने भने मैले गाइदिने भने हजुरले त्यो कला निकाल्ने भने त सम्पत्ति। अब फेरि चुट्किला भने चाइना चिनायो, चाइना चिनायो, बोलाए अब मान्छे चेलीबेटीलाई मैले त नबोल्ने कुन्नी किन हो भन्ने नि गाइदिन्छु।
ओहो, खतरा गाउनुहुँदो रहेछ त। यो जवानीवाला गीत हो।
सीत झम्के फुलीलाई देम्ला आउ यता मसित जान्छौ कोसित।
यही भनेर नि फसाउनु भयो।
त्यसै भनेर फसाएर त्यत्रो 10 किलो आँटेर 10टीमा नौटी छैन नि मान्नेमा एउटी छेके अनि टक्क टक्क।
यस्तै गीत गाएर 10वटी फसाएको।
भर्खरै जाल्ने गरेर फेरि माटो सहीको सत्य वस्तु भन्दाखेरि असत्य भयो। उतिर हिँड हिँड चल भनेर एकाची गरगर पारेर ल्याउनु पर्ने।
ल्याए ल्याली गर्नुहुन्छ।
फेरि लाटो हिसाबमा बस्ने, त्यही फुकुमा चौपात गर्ने, त्यही गर्दाखेरि अब त्यतिमा भोलि रक्सीमा भोलि भोजुरको आउँछन् कहाँ त्यसै।
रक्सीले त भुलाइहाल्छ नि त, अब एकैछिनमा छिनको छिनै भुलाइदिन्छ रक्सी।
कि त अब तपाईँले जस्तो मिलाएर लिएर राख्नु पर्यो, होइन?
छिनको छिनैमा, छिनको छिनैमा भेट भयो, यता हेर मायालु दिनको दिनैमा।
गीत त दह्रो दिनुहुन्छ।
बिठाइ बिठाइ गर्छु र अन्त बिठाइ गर्ने मान्छे कति हुनुहुन्छ बाबु क्या?
हजुर।
बिठाइ बिठाइ गर्छु, रङ्ग गर्छु, रङ्गको बिढङ्ग, बिठाइको इठाइ भनेपछि त्यस्तै हुनेछ।
सबभन्दा रमाइलो उमेर कति वर्षको?
रमाइलो त मैले
होइन कि तपाईँको विचारमा सबभन्दा रमाइलो जिन्दगीको कति वर्षसम्म लाग्यो?
मेरो त्यसै कति वर्षसम्म उमेर भन्नुहुन्छ भने?
अनि सबभन्दा रमाइलो लागेको उमेर यही उमेर रहेछ जिन्दगीको।
19 वर्षसम्म म रमाइलो गरेँ।
हजुर।
13-14 भैँसी चाहिँ के अरे गाईहरू चाहिँ 22सम्म त मैले गाई नल्याउँ।
22वटा?
22टा गाई गोरु, हल गोरु।
हजुर।
त्यहाँबाट भने त्यो 13-14वटा भैँसी नल्याउँ। त्यो गर्दाखेरि त्यसरी रोकिन्छ बाबु।
हजुर।
यो रुखचर भेटझर चाहिँ त्यो गर्दाखेरि चाहिँ म विपत्ता भएर सूर्यको बल्ल पनि निकाल्न लाग्यो, मिठा खुराक छ।
हो।
आज यिनी दुख्छन्, यिनी दुख्छन्, यिनी दुख्छन्, यिनी
दुख्छन्, दुख्छन्, दुख्छन्।
अन्त यहाँ त जिन्दगी चाहिँ त बुच्ची भएर उठ्नै नसक्ने गरी कहाँ म त बिहान र राति र हडबडाउँछ न, त्यहाँबाट खान मन लाग्यो भने, ओइ बुढी भन्छु गर, बुढी नभन् क्या तँ बुढाले भन्छ
के भन्न भन्नुहुन्छ?
ओइ बुढी, म त खान मन लाग्यो भन्छु राति उठेर। अन्त त्यो भन्दा त बुढी नभन् क्या भन्छ।
के भन्ने रे?
त्यहाँबाट के भन्ने त, स्वास्नी भन्छु।
हजुर।
स्वास्नी बुढी त भन्नु पऱ्यो गर, अन्त त्यो किनभने के भन्ने त, तरुनी भन्ने तँलाई भन्छु।
अब कुशल खानी खोज्या छ मनले, ओइ बुढी भन्दाखेरि ओइ बुढा न बुढी नभन् क्या, किन उठाउन खोज्या छ भन्ने उनको अटम हो।
अन्त के भन्ने त, साली सोल्टी भन्ने, ऐ साली उठ भन्छ। ऐ साली उठ भन्छ। टक्क उनी भेला मान्छे उठेर त्यहाँबाट झोल निकालेर दिन्छ। रक्सी भने
अब बुढो भयो भने खाना र पेटले त खोज्या छ नि त।
फेरि चन्न खान्छु, त्यो आत्मा भरिन्छ। बुझ्नु कुरो, चन्न खायो भने त कस्तो चित्त बुझ्छ, मन बुझ्छ फेरि।
अझै नि एक दुई महिना घिउ त खानुहुन्छ होला, होइन? सब पचाउनुहुन्छ?
घिउ किन नखाने यिनीहरू, घिउ एक दुई महिना घिउ खाएर पनि एक दुई फेर त बुढीसित।
त्यति खतरा हो।
मलाई चाहिँ यो खाना दिनुहोस् भने बुढी भन्दा बुढी नभन् भने के भन्ने त, साली उठ लौ भन्छु। त्यहाँबाट गएर खुट्टामा समाउँछु र कसो उठाइदिन्छु। त्यहाँबाट भो दिन्छु, बुढा दिन्छु। भो साली नभन, बुढी भन्छु, देऊ भन्छ।
खाना
खुट्टो उचाल्दाखेरि कालबाग्रा मुङ्नी देउरा उठो नि।
देउरेन।
बिठा पो रहेछ भैया।
खुट्टो उचाल्ने आइडिया उयो।
अब खुट्टो म उचाल्ने त कालबाख्रा मुठीले जसो नि देखियो।
फेरि दुई हात लान, फेरि एउटा हातले हो।
एउटा
त्यसो मात्र तर
देखिन्न अरू।
भन्नु भयो र फेरि।
भन्न नहुने, मार्न नहुने। त्यो मुजी चक्की मात्रै भन्नु होला कोही
होइन, होइन, त्यो
तपाईँले कुरा गर्नुभयो, यो ठिक कुरा घर मेरो लेले रुन्छ मन दिल बुझाउ केले।
हो। के?
होइन, सामान पो सामानको ठाउँमा छ, सामान नभए नि चलेर हुन्छ, बोलेर हुन्छ, समातेर हुन्छ, चित्त त बुझाउनै पर्ने स्थिति हुन्छ क्या।
फेरि बटकोट सुन्यो बाबु?
बुझ्नु भएन।
हजुर।
होइन, होइन।
बटकोट सानो छ नि फेरि। हाफ गिलास हाफ कुल्यो, त्यहाँबाट फेरि बटकोट यत्रो छ र त्यो समातेर सात पिउँछ, बल्ल चित्त बुझ्छ। कुरो बुझ्नुभयो?
बुढा नि केही गरेर, केही के पछि गरेर होइन।
टन्न हान्नु त, हो, ठिक हो। त्यहाँ बल्ल चित्त बुझ्छ।
त्यति नखाएसम्म चित्त बुझ्दैन।
त्यो खान मन लाग्यो, लाग्यो, लाग्यो। बुढी परान गए, बुढी जाँदा बुढी परान गए जाओस्, आफ्नो बुढी पनि जाओस्।
अहिले घरमा को को हुनुहुन्छ?
बुढा बुढी मात्रै छन्।
तपाईँ बुढी मात्रै?
बुढी मात्रै छ।
बुढा र बुढी चाहिँ छन्। अब को हो बिचरा?
त्यति भन्दा पनि के अरे, वरिपरि झ्याउ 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 छन्। मेरा छोरा भन्छ बिहा गर, दाइ भाइ बिहा गर, छोरा बिहा गर, नाति पनाति पनाति दिदी भन्न आउँछन्, बाजु भन्न आउँछन्, अब के त गर्नु?
छन् आउँछन्।
अच्छा, भएका त हो के आउने, नभएका आउँछन् र।
आउँछन् भनेर मैले विचार गर्छु, मैले।
छन् आउँछन्, नभए को आउँछ र? भन्दाखेरि अब तिमी त डबकाबाट यसरी पिएपछि एउटा खुट्टो उचाल्नु छोडेको छैनौ।
अझै खुट्टो उचाल्नुहुन्छ?
राम्रो मैले खान्दिएँ त म ठिकै छु। अहिले खान्दिनँ, खुट्टो सुट्टो आकाशतिर पुऱ्याउँछु।
आकाशतिर मात्र पुऱ्याउनुहुन्छ कि अरू नि?
कहाँ होला नि यहाँ नि? हामीले घाँस बाँध्छौँ नि, घाँस काटेर, रुख चढेर। त्यस्तै घाँस बाँधेर त्यहाँबाट रसी बुर्रो तान्छौँ, तान्दैनौँ? त्यसरी तान्छु। बुढा भयो। हो पनि। हो के माइला? हो पनि।
एउटा बिठा गर्ने एउटा बानी हुन्छ क्या मान्छेको यार। वरिवरि गर्ने बानी हुन्छ।
अचेल हुन्छ काम?
अब
यो तेरो कुरा गरेँ नि त मैले कस्तो नबुझ्ने यहाँ, त्यो क्यासेटमा भरिसक्यो।
अझै कुरा नबुझ्ने होइन?
बाबु क्या? नहुने कुरा नि के गर्ने, हुने कुरा गर्नुपर्छ क्या। नयाँ भएर झन् मैले माथि उठ्यो, कुटुम्ब।
इन्टरभ्यू पनि भेट्नु भएन।
सबै नयाँ पत्रकार।
सबै नयाँ पत्रकार।
फेरि त्यसो गरेपछि चित्त नि बुझ्छ नि बाबु। चित्त नि बुझ्छ क्या।
दुई दिनको जिन्दगी।
आत्मा भरिन्छ, चित्त नि बुझ्छ क्या बाबु। अब ल कलकल खान मन लाग्छ, भोक लाग्यो बुढीले, तिर्खा लाग्यो बुढी भन्दा नि दिन्न भने त गाडी खुट्टा माथि पुऱ्याइदिनु।
माथि पुऱ्याएपछि चित्त बुझ्छ।
फेरि दिन्छु भनेर अब खान दिन्छु भनेर दिए त फेरि पेट पनि भरिन्छ क्या।
हुँदैन नि हो, होइन चाहिँ।
हो के? नभएको पनि कुरो गर्छ आन्टीले।
यो गाउँभरिमा तपाईँहरूको बेलाको सबभन्दा धेरै बिहा गर्ने मान्छे को?
तेरो जिन्दगीमा त्यस्तै, मेरो जिन्दगीमा त्यस्तै भयो नि दाइ भाइले, उनले एक एक घरबर गरे, हल्दा दाइले तिन घरबर गरे।
हजुर।
दुईटी मरे, दुईटी छन् अझै, अहिले पनि मरे।
दाइ भन्थ्यो हलदारलाई।
माइला हुन्छ र।
उनी माइला नि, काहीँ लाउने।
फेरि मेरो साइलाले दुईटी उ गरे। उनी यो डल्ले छटाको छोरीले दबाएर खोसेर लग्यो। त्यहाँपछि उनी नि बसी तिन घरमा उनी पनि बसिगए। जेठाले तिन घरहरू गरे, मेरो दाइ जेठाले।
गर्दाखेरि यी यहाँ त्यो गाडी खोला अब खर्याको आमा त मेरो जेठाले ल्याउन् पहिला, तुलबिरको बुढी क्या ल्याउन्। त्यो ल्याउँदो बेला त बुढो के गर्यो के गर्यो, उठोर पाएर मर्या हो यहाँ माटी गाउँमा। त्यहाँबाट दाइले नाउर गर्ने के हो, लट्टै त्यो मामा मान्छे तुलबिरले त त्यो छिटो गइछन्, गएभर जन्म्याएको छोरो त्यो खरी। त्यहाँबाट यहाँ मामा
सबै भाइले दुईटा तिनटा, दुईटा तिनटा ल्याएर।
मैले ल्याउनु त यहाँ ल्याएन, 10 वटी
10 वटी अरे कि उहाँले त?
आँटो जति गरेका ल्याउनु नल्याएका।
उहिले चाहिँ भोलि पर्सि है फल्ना दिन भनेर त्यत्तिकै ढाँटे। कोहीले ल्याउनु बाटैमा थानामा हालेर थानामा झ्याल पनि पस्या मान्छे म त।
ल्याउँदा?
झ्याल हाल्दा पनि झ्यालमा चाहिँ उ गर्दाखेरि 16 बोतल रक्सी लौडा त्यत्रो अघिको पुरानो थानाघर, त्यो थानाघरमा मेरो बहिनीको खसिनी बेलुले चाहिँ 16 बोतल रक्सी लगेर गइरहेछ। एक्कासी म त झ्यालमा हालिदिएर म त राति रातभरि गीत गाएको, गाना गाएर यसो कता गाएर गीत गाएको, अनिन बस्यो रक्सी आएको। गएर त्यो हवलदार र सुबेदार जमदार सुत्ने खाटमा पो सुत्छु म त। गरम भात भित्र डब्ने घल्या घल्या गर्ने। कता जमदार, त्यो गुल्मीको खाटे जमदार भन्ने थियो, छेत्री हो। त्यो माटो खाने आएछ कता बाटोमा कि त्यो साला। लौ, हवलदार सुबेदार, तैँले माटो मट्याम पानीले सिनो माटोले लिएर खाऊ यसलाई। मलाई नि यहाँ आङ चलाएको छ भने। आङ चलाएको छ सुबेदार साहब, के भन्नुहुन्छ? त्यहाँबाट त खै त मेरोमा नाप्पेन भनेर मामना त अझ केलाई खाउलामा जाग्ने त रहेछ गाडी एक कुरी जग्गो।
अझै अग्लो?
ऊ जमदार साहब रहेछ, एक कुरी टाउको। ठ्याङ्गै त्यो गएर उसले र अब लट्ठी टकटका छ क्या, झन् त्यसो भने त मैले झन् बिठे गरेर जस्तो गरेर उसको कोखामा उभिएर मेरो टाउको नाप्छु र एक कुरी बर्खा परेछ त्यसलाई खाउलामा। त्यो मान्छे त्यो साला, साला त हामीले माइतीले भन्छौँ जमदार साहब। के भनेको त्यस्तो? माथि चुत भने त आमाले भर्काएपछि आमाले चुट्दिनु, त्यो चुट्दिउ मम्मी आमा भने पो। त्यहाँबाट भएर के छन् गाडी 30-40 जना जति भुजाल छन् गाडी, भुजाल नि ल्याउँछ।
त्यो जेलभित्र?
भुजाल नै ल्याउँछु भन, बाटोमा त्यसो गरिदिँदाखेरि त्यो
जेलभित्र नि एउटीलाई ल्याउनु भएको?
त्यो के भन्छ,
थानामा हालेर त्यस्तो।
ए।
अन्त त यी उसले खर राईलाई लगेर मऱ्यो नि। हो, त्यसलाई ल्याउँछु भन्दा त्यसो गराइ मलाई। त्यहाँ त्यसो गराइ लगेर थानामा ठोकिहाल्यो। पिट्न खोजेको त्यो कोइरा लौडाहरूको उमा त भुजाले ज्यात्रा घाँडा मचाउनु त्यो कसरी छोल्नु उसलाई बढी मैले त। त्यो त 25-26 जना मान्छेले थुर्न आउँदा त एकचोटि होइन, कोही कोही त टाङमुनिबाट बसेर चाहिँ फालिदिँदा त चल्नु गराउनु उट्टान टिट्टान पऱ्यो भुजाले।
तागत हुनु नि त, अहिले त मुसा छिरी जस्तो छिर्यो नि आथे।
त्यो भन्दा त फालिदिँदा त भुजाल त चलाउनु।
त्यो उमेरमा बल पनि हुन्छ होइन?
त्यो तपाईँको जस्तो अवस्थामा त बल त हुने हुने नि त आथे।
अचेल त हाम्रो त हुन्न।
त्यसो गर्दाखेरि त हेर्नुहोस्, सबैले सुन्नुहोस् है, यो कुरा मैले गफ होइन।
हजुर।
त्यसो गर्दाखेरि त ल यो न कहाँको खैखाँडो कलारे ल झ्याल ठोकिहाल्ने भने तपाईँहरूलाई ठोक्नु पर्न म जान्छु भने त्यो बेला तमबहादुर के गाडी यहाँ बैठक तमबहादुर छोरी हो। त्यहाँबाट त मामु गर्ने के ल कहाँमा बस्ने सर भन्दा त यहाँ बस, माथि चुप।
फेरि भनौँ।
यहाँ बस भनेर लगेर त्यो सुबेदार हवलदारले लगेर भित्र राखे, बाहिर गेट ऊ असैले बाहिरबाट पस पस भन्यो। गएर म त घोक्रो राति आउने नि, रक्सी त कम खान्थेँ मैले र रातभरि गीत गाउनु खाँदै। सरस त्यो म त पसिना छाछ, एक्कासी जमदार आयो, त्यो गुल्मीको खाटे जमदार आयो त म त माथि चाहिँ साला उठ, यहाँ हाम्रो सिटमा तँ सुत्ने भन्यो। ओहो, आमाले भर्खर सानोमा चुटियो जमदार साहब। अनि साला भन्ने त मैले माइतीले भन्थेँ, म साला हुँ र कहिले अब दिदीले दिउ र म साला हुँ भनेर भन्ने त ठ्याट्ट। फेरि भन्छ कहाँ त्यो बेडको लौरो सुत्छ त। त्यो लौरो मेरो त चाहिँ ऊ हो, के हो भने त्यो लौरो त मलाई त प्यारो हो, माया हो। त्यो जाँदा लौरो मैले नङले चिमातेर फोड्छु भन्ने त, भाँच्छु भन्ने त, पछि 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 सर जमदार निक्ल्यो पऱ्यो नि। यहाँ जाँदा त्यो गुरुङहरू थियो, हवलदार र सुबेदार, त्यो बाहुन थियो छेत्री, फेरि भाइरा। त्यो भाइरको राइफल बन्दुक समातेर गेट बसेको सकेर त्यो सुबेदार र हवलदार लगेर जहाँ ठाल त्यो र के हालेर खानु। त्यहाँबाट फेरि त्यो कस्तो कुरो पनि यो नपटाउ नदेखाएको कुरो पत्याउनु हुन्न क्या कुरो। त्यहाँबाट यो भुवा दमान र उमाको एउटा ठगाली, एउटा छन्त्याल जेलमा रहेछन् त्यहाँ ठेँडुकामा। एक्कासी ठेँडुकामा रहेछन्। त्यो हेर्दा हेर्दै त यत्रो कोठामा यसै साथीहरू हेर्छु त ठेँडुकामा ठुलो यत्रो चिलाउने मुरामा, बासोल खोल्या मुरामा खुट्टा टङ्गाएर यसरी हालिदिएका छन् तिनतिर छन्त्याल र ठगालीको।
त्यो टाङ चेद्दिछन्।
अन्त यसरी हालिदिएका छन्। त्यहाँबाट तपाईँहरू के बारेमा यसो भएको दाइ भाइ हो भन्छु भन्दा त चुल भन्ने भेट्न झरेको छ, कति महिना जेल खायो। त्यहाँबाट पनि मलाई त टिल्ला हो। त्यहाँबाट त्यो रोटो हो कि बढी यति रोटो उठाएर लु केमा थाप्नुहुन्छ भन्दाखेरि केही काम्लो थापे, अब दुईटाले उठ काम्लो सलप खापिदिएका छन्, खुट्टा छन् हड्डी टाढा तिनको ठेँडुकामा। त्यो छन्त्याल र ठगालीको, एउटा स्याउलाको छन्त्याल, एउटा बङ्गडमको ठगाली।
कति वर्ष जतिका थिए लगभग तिनीहरू?
तिनी त बुढी उमेरका थिए छन् त। त्यहाँबाट यो कुरो गर्छु है। त्यहाँबाट त्यसो गरेर त त्यो रोटो थाप्नु त कसरी उठाउँ हजुर भन्छन्। खक्रा छन् आरी खप्टा जस्तो। त्यहाँबाट ल तपाईँले हात उहाँ लाउनु, उहाँले हात यहाँ लाउनु भनेर दुइटा उठे, उठेर त्यो काम्लो थापे। हट्टी त्यो रोटो हाल्ने त्यहाँ। एक बोतल रक्सी खानुहुन्छ भनेर खान्छ हजुर भने। त्यहाँबाट आरी खप्टा जस्तो छन्, तिनको चुल हेर्ने छन्, मान्छे के हाल्नु छैनन्। त्यहाँबाट म टिको लगाएँ। आइमाईको आबा र बाबा। त्यहाँबाट यो कुरो गर्छ, सुन्नुभयो त्यो आइमाईहरू। त्यहाँबाट त्यसो गरेर त एक बोतल रक्सी हाल्ने है बरु। एक बोतल रक्सी टार्दियो भने त्यो बेल खुसीले टार्दियो भनेर एक बोतल रक्सी टार्दियो। त्यहाँबाट कसरी खाने हजुर भन्दा, तपाईँले खाँदाखेरि तपाईँले छुरी अराइदिनुहोस्, उहाँले खाँदाखेरि तपाईँले अराइदिनुहोस्। हात पनि बाँधिएको छ। हात बाँधेको छैन, हात खुल्लो छ, खुट्टा उहाँ यत्रो छन् कि टाढा। चलाउने खोले मुरामा।
त्यो भित्र डुला बनाएर खुट्टा त्यहीँ हालेर लगाइदिए।
बाँसले खोपेको।
ए, हजुर।
त्यहाँबाट फेरि ताला लाउने नि त्यो बाँसमा। त्यो खोलेर त्यहाँ ढक्कन दुई कापडै यसरी यहाँ खुट्टा हाल्ने। यहाँको एउटा खुट्टा यहाँ छ, एउटा खुट्टा यहाँ छ, एउटा खुट्टा यहाँ छ, एउटा खुट्टा यहाँ छ। त्यहाँ त्यो फेरि त्यो दुई खापडा जोडेर यहाँ टुप्पो टुप्पोमा ताला लगाएको। त्यसो छ त्यहाँ मात्र त्यस्तो बुद्धि लगाएँ म अब। त्यहाँबाट तपाईँले उहाँ अराउनु भयो, म खुवाइदिएँ, उहाँले फेरि तपाईँलाई अराइदिएर यहाँ खुवाइदिएँ। कताबाट आएको, कताबाट त्यो खाटे जमदार भन्ने आएको त ठ्याक्क मान्छेले यो ठेरुकोबाट खोलाएर यसलाई यिनलाई निकालिदिऊ, यिनको चाहिँ जेलमा यसलाई ठेरुकोमा हालिदिऊ। ल्याउनु तपाईँ जमदार साहबले हाल्ने कसरी? मेरो खुट्टा त अड्डा नि अड्दैन, त्यो डुलामा भन्ने। यत्र थियो खुट्टा नि। अड्डै अड्दैन जमदार साहब। त्यो निकालेर कि अहिले बासोले खोल्न पठाउनुहोस्, मेरो खुट्टा त्यहाँ अड्दैन। अझै पनि मैले त्यो यो ठेरुका त मैले फडङ फडङ फोडेर जान्छु भने त्यहाँ कति यत्रो बल्ल भन्ने।
त्यो थानाभित्र नि रक्सी लगेर जानुभएको थियो?
हो, थानाभित्र नि।
लाटो जमाना हो।
लाटो जमानामा पनि त्यसरी रक्सी खानु पाइन्छ?
पुरानो थाना अफिस हुँदा क्या?
त्यो अहिलेको चौकी माथितिर थियो होइन?
अदालत पनि हान्थ्यो र त्यो बेलाको त थाना पुलिस पनि लाटो जमानाका।
तिन चारजना, चार पाँचजना भन्दा बढी कहाँ हुन्छ?
जम्मा कति थिए भन्दाखेरि भाइ, एउटा सुबेदार, एउटा हवलदार, एउटा नायक, एउटा ऊ जमदार, त्यति थिए। चारजना थिए पुलिस जम्मा। अनि त आउँछन् जान्छन्, आउँछन् जान्छन्, हेर्छन्। अन्त त त्यो रक्सी पनि भरे मुद्दा यत्रो डराएर त्यत्रो थानाभित्र लगेर अब त्यत्रो 16 बोतल रक्सी लगेर रोटी नि फिजाइदिएको छु, त्यो नुनियालाई पनि फिजाइदिएको छु, त्यो मैले पनि खाएको छु। त्यो माथि त्यो साला माइतीलो साला भन्ने हो, तपाईँ साला के हो, म साला हुँ, तपाईँ कहिलेको दिदी बेहुन बिचरो भेना हुनुहुन्छ र भन्ने।
अब उस्तो उस्तै भेट भयो नि त हो नि त।
अब नापजाप गरेर नापिम भनेर भने, जम्मा सब नापिम भन्दाखेरि सँगै कोखामा उभिए। झन् उसले त्यसो गरेको छ, मैले सँगै कोखामा यस्तै उभिएर यस्तै कुरीबाट नाप्दाखेरि मभन्दा एक कुरी अग्लो छ है यहाँ त्यो। तपाईँको त्यो राइफलले भन्नु के गर्छ? कहिले हुनुहुन्छ त? च्याप्पै समातेन, खोइ। है, माघी भाइ, उब्लक। ए भन्यो। किन म? भन्यो। त्यो भन्छ, जे भन्यो, ठट्ट भन्छ, अब। म गएँ। त्यहाँबाट त त्यो उसलाई, तमाले छोरीलाई खाएर उँभो कोठामा हालिदियो बाबु। मलाई उताबाट ठुलो सुब्दार हवलदार किडनीमा खेलिदिन्छन्। म गएर सुबाटो चाहिँ खाटमा गद्दामा चाहिँ बलेङ्गामा
थुन्ना त दुईटै थुन्ने छन् होइन? केटीलाई नि थुन्ने छन्।
सँगै नै थुन्ने। उसले यसो ठाडो कोठामा थुन्ने छन्, मलाई त्यो ठुलो पर्नु अब खाना गरेर।
ठुलो गल्ती गरे नि यो अब होइन।
सँगै थुनिदिनु पर्ने हो।
सँगै
थुन्ने त उनको नियमै भएन नि त्यो।
नियम त्यस्तो हुनुपर्ने के?
सँगै थुन्न पर्ने हो।
सँगै थुन्ने भर मजा हुन्थ्यो आज। ए मारी तेरीमा चिकी कुकुरहरूले माऱ्यो भने यत्रो चुकचुकी त्यहाँबाट त्यसो गरेर
चोरले नि ताला टुलु त गर्यौ भन्छ।
चोर चाहिँ
मलाई होइन गाउँमा हिँड्नाले डुब्न मान्ने। हाम्रो झन् आन्टी बन्नु पऱ्यो। होइन, मलाई दुई तिन
त्यसो गरेर त
अब फुल त लाउन हुन्छ।
छिटो गरेर हुन्न भनेर त्यसो गरेर पछि त पछि तिनीहरू बाहिर निकालेर सोध्न लाए है बढी। त्यो तम्बादुर छोरीलाई सोध्न लाए, मलाई बयानपत्र देऊ यहाँ भन्दा त एक आखर बोल्दिनँ मैले त पढ हिँड्छ भन्दाखेरि हिँड्ने हो। मलाई चाहिँ बिचमा यसो गरेर आएपछि भन्दा त ल दुईजना गाड छिटो, तिनजना गाड छिटो हिमाल जरामै पुगाइदिन्छौँ, लैजाउँ त्यो म त मुरे लाग्ने यो कालो कपाल चट्टो कुरो गरेर म त हजार पाउँछु भनेर बढी मन परेको हो। त्यहाँबाट राति 5 रुपियाँ पैसा दिएको बरुको त्यो पैसा माग्छ गाडी पछि त मेरो स्वास्नी ला भनेर
त्यो बिहा गरेकोले?
त्यो बाटोमा थानामा लगेर हाल्थ्यो मलाई बिच बाटोमा।
बाटोमा थानामा लगेर हालिन्छ केटी कि केटीका आफन्त?
मोरी।
हजुर?
मोरी।
मोरी होइन के, थानामा हाल्ने केटी कि केटीका आफन्त?
थानामा हाल्ने केटी के?
तम्बादुर छोरी के यता गाडी खोला माथि।
होइन, त्यो बाबाले हो त्यसो गरेको।
त्यसको बाबामाले थानामा हालेका हजुरहरूलाई?
दाइ भाइले।
दाइ भाइले।
त्यसरी थानामा हाल्यो, उसले हालिदियो, त्यहाँबाट के गरेँ मैले, त्यसो गरेर त बाहिर 5 माथि बाटो खोल गोजीबाट झिँगेर।
तम्माडुरको छोरीले होइन?
त्यो मैले।
अहिले उहाँ जिउँदै हुनुहुन्छ कि बित्नुभयो?
छोराछोरी छन्, यहीँ छन्, छोरीहरू यहीँ।
होइन, आटे कति सानो कुरा रहेछ त आटे।
त्यहाँबाट मैले
चिन्ते तपाईँको त चट्टै बच्चै जस्तो हुन् के रे आटे चट्टै।
हुनु लाग्यो ठिकै।
भर्खर भर्खरको।
तपाईँको आँखाले लाखे देख्यो होला के रे?
ओइ बाबु, गुरु सानो कहिले छ नभन्ने रे, आमा सानो छ कहिले नभन्ने रे क्या? हो। छोरी बुहारी दिदीबहिनी भने हेला नगर्ने।
त्यस्तो नि हुन्छ र?
हामी छोरा मान्छे चाहिँ छन् भनेर हेला नगर्ने। त्यो कुरो।
यो कसो भने, पहिले यो बुढाले राम्रोसित थानामा हाल्या भए यिनले नहाल्ने हुन्। हेर, अचम्म कसैले थानामा हाल्या नि छैनन्।
हो।
यो बुढाले थानामा नहाल्या भए जागले थानामा।
एकचोटि कस्तो हुँदो रहेछ भनेर।
हो, समरीले सही कुरा गर्नु।
पहिले यो बुढाले थानामा हाल्या भए कसैले केही नगर्ने हुन्। बुढाले थानामा नहाल्या हुनाले उनीहरूले हाले।
अब रक्सी खान बुढी, अब गाना बुढी।
तिमी रक्सीको कुरा मुखको भयो।
हिँड जाम भन्दा हिँड जाम भयो नि, आइगर्दाखेरि मलाई बाटोमा बिचमा अलि काटिदियो फेरि।
जब भन्दा त अब हामीभन्दा त म भन्दा पनि त्यहाँ त कट्टा कान्छी मान्छे भयो त्यो।
यहाँ कति भाइना छन् छोराछोरी, यहाँ बिहा गरे एकदम पहिलो गए छोराछोरी यहाँ त माओवादी सिस्टममा माओवादीले अन्त माथिमा के भन्छ, प्रेसबहादुर
हो के र? ढोङ्ला नलाउरेलाई। बिचरा अहिले
लुगा खोलेर सिन्धुपानी लाउँदा त्यो दोकानमा सिन्धुपानी खाएको दोकानमा फटालेर मरिगयो।
खोलामा गई बिचरा, त्यो नि पापी हो। म जस्तो भए त्यो खोलामा भँगाल्न दिँदैन, जे भए नि भयो भन्ने सेन थियो आँटे। होइन समरी, मेरो समरी।
तपाईँले सम्हाल्नु तपाईँले सम्हाल्नुहुन्थ्यो।
होइन त। सिस्नाले अन्त थोरै दिनौ आँटे। छ्याप लाइन भनेर लगाइहाल्यो। तर त्यसको नि जीवन त बचाइदिनौ कमसेकम। जानु जानु नि यत्रो जीवन बचाइदिएपछि होइन त। क्या आफूले नसेरी नहुनु भन्नु थियो र? त्यो पाप हो नि यार, सिस्नाले हान्ने त्यस्तो भने ऊ ज्यानै गर्ने बिचरा उसको त।
मेरो हो भनेर प्रेसबहादुरले पालेको छ, छोरी
अहिले गइ नि दल्ली गई। गई। त्यस्तो नि हो। तिमीले पनि कसो, तिमीले पनि त्यस्तै गराउने छौ धन्दै।
त्यहाँ त्यसो।
होइन, सबभन्दा मुख्य कुरो के हो भन्दाखेरि उनले थानामा हालेपछि बल्ल त्यो बात गर्ने हो। उनले थानामा नहालिकन त्यो गरेर अनि पछि थानामा हाल्यो।
जमलका ठाउँ के हो?
जलघाटाको कुवा फुल खाइदियो होला।
होइन, कालो पातले चिल रहेछ। यसले बच्चा फुल खान्छ क्या।
ए, चिलले।
गोरु पनि अर्को हुन्छ, चाखमा पार्टी गरे हुन्छ। यो पातले।